सुकेछ लुगाहरू पनि हिजो सुकाएको थिएँ हैन, फेरि घाम लाग्न थालेछ गाइस। हेलो फ्रेन्ड्स, अनि welcome back to my mini vlog. अन्त आजको दिन चाहिँ एकदम हामी नेपालीहरूको लागि एकदम राम्रो दिन, शुभ दिन है। सो सबैलाई बडा दसैँको शुभकामना। बडा दसैँ मतलब आज चाहिँ दसैँको टिकाको दिन हो। अनि हामी चाहिँ एज युजुअल आफ्नो ड्युटीको जग्गामै छौँ, मतलब म त ब्यारकपुरमै छु, बहिनी पनि ब्यारकपुरमै छ। अन्त हामी चाहिँ बिहानै उठ्यो होइन, बिहानै उठेर पनि फेरि सुतेको, अन्त फेरि उठेर चाहिँ चिया सिया खाएँ। त्यति देखाएन तपाईँहरूलाई, कति धेरैवटै देखाउनु भनेर। यहाँ चाहिँ हिजो बेलुका पानी पनि परेछ होइन, अहिले फेरि यस्तो दामी वेदर भइरहेछ, घाम घाम पानी भइरहेछ, घाम लाग्दैछ। अनि आजको दिन चाहिँ होइन, we are missing our family, मतलब हामी सबै नै यहाँको मिस गर्दैछौँ आफ्नो फ्यामिलीहरूलाई है। आजको दिन चाहिँ नेपालीहरूको त अब ठुलो चाड हो। अनि सबैको घरतिर उता अब नेपालीहरूको घरतिर त मासु दामी दामी आइटम पाक्दै होला, तर हाम्रो चाहिँ आज नै हामी बजार पनि गएन, हिजो नै बजार गरेर आएको नि त, सब्जीहरू लिएर आएको। अन्त आज गएको भए त मिट हामी पनि चिकन खाने नै आइडिया थियो, तर के खाँदैछौँ हामी आज होइन, स्पेसल डेमा, हाम्रो नेपालीहरूको स्पेसल डेमा let's see, तपाईँहरूलाई देखाउँदैछु है। त्यो यहाँ त्यो छ हाम्रो यो यत्रो सब्जी गरेर आएको थियो होइन,
मासु पनि आउँदैछ भन्नु।
मासु होइन, यो हाम्रो बहिनीहरूले चाहिँ, अर्को बहिनीले चाहिँ यो मिक्स भेज बनाउन आँटेको छ। अनि तल यो चाहिँ के बनाउने, यो पनि यसमा हाल्छ हौ, यो आलु र
माछा ल्याउनु भनेको कि के माछाको लागि ल्याएको?
कुनै त यो मिक्स भेज। यो चाहिँ म आज यसको के अरे पत्ताकोपी र प्याजको अन्त यो खुर्सानी लगाएर चाहिँ पकौडा बनाउने भनेको। अन्त यो चाहिँ मुलाको साग, यो सब बनिने छ। र भात त्यो यहाँनिर यो काटेर रेडी छ, यसलाई छोपेर राख्छु। मैं इधर दिखाने वाले मेरा ये आज हम लोग का दशहरा स्पेशल, हम लोग का नेपाली दशैं में ऐसे बना रहा है यहाँ पे। अहिले चाहिँ म काट्न आँटेको छु, प्याज काट्दैछु। भर्खर पानी परेको थियो कि अहिले भर्खर देखाउनु पर्यो भने छैन, फेरि पानी पर्यो गाइस। बादल पनि हेर्नु कालो कालो भइरहेछ। आजको यताको दसैँ चाहिँ हिलो दसैँ भयो त्यस्तो।
मासु
आज दसैँ स्पेसल हाम्रो चाहिँ यहाँ मासु पकौडा बनिँदैछ, प्याज मासु पकौडा।
मासु
बाहिर चाहिँ दामी पानी परिरहेछ, गरम गुरुङ।
त्यति ए थालमा हालेर बनाउनु लु नि त, त्यतिकै गर्नु नि त माया लाग्दो।
यहाँ चाहिँ छ लु न, यतिकै हो, बाँड्दैछ नि त यहाँ छ प्याज चाहिँ।
त्यो लगाएको छैन एउटा।
त्यो मुनिको चिसो चिसो चाहिँ देऊ त मलाई। उसकोले मेरो फोनले पनि नयाँ फोन खोजेको होला, धमिलो देख्न थालेछ, नयाँ फोन खोजेको यसले पनि।
उनीहरूको दोकानमै पनि कम्ती दाममा फोन पाउँदो रहेछ हौ।
अँ
यो स्कुल विलियमले पर्खेर त दोकानले नि त आजकल इएमआईहरू दिँदो रहेछ नि।
लु अहिले चाहिँ अहिले चाहिँ हामी दुई बहिनी चिया खाएर चिया रङ सकिरहेको थियो हाम्रो चाहिँ होइन। चिया रङ किनेर यो बिरयानी, दादा बाउदीको बिरयानी होइन, पकौडा र यो हाजी बिरयानी किनिकन गएको। अन्त काम छैन यहाँ आएर चाहिँ मेरो खानु र सुत्नु मात्रै भइरहेछ गाइस।
काम छैन, खानु र सुत्नु मात्रै छ।
मोटिन्छ भनेर पिर भइरहेछ, तर मोटेको त जस्तो लागेको छैन मलाई त आफूलाई चाहिँ, तर घट्दैछु भन्दैछ साथीहरूले कुनै त।
गर्दैछु भन्नु न अन्त।
लु गाइस, हामी चाहिँ वक गर्दै गर्दै आइपुग्यो होइन। भित्र रुममा बस्दा बस्दा होइन बोरिङ लागेर चाहिँ आएको थिएँ। यहाँनिर दामी डेकोरेसन गरेको रहेछ हेर्नु, यहाँनिर देखाउँदैछु तपाईँहरूलाई ल। हाम्रो यहाँभित्र यस्तो गरेको चाहिँ हामीलाई थाहै थिएन। सो यहाँ चाहिँ छ हाम्रो यहाँभित्रको, हामी दुई भाइ दुई बहिनी आएको होइन, दुई भाइ जम्मा आउनु आँटेको छ मैले। ल अब चाहिँ हामी निस्केको। दामी डेकोरेसन गरेको छ, अस्तिको दिनै आउनु पर्थ्यो रहेछ नि है।
पहिल्यैदेखि यसरी खोपा पारेर भनेर काम पाएको छ, त्यस्तै फेरि खोपा पारेर काम पाएको छ।
खोपा पार्ने, तर हामी त खोपा पार्थेन नि वहाँनिर। यहाँनिर यस्तो पूजा भएर रहेछ, हामीलाई थाहै छैन हेर। ए बाहिरबाटै ढोक गरिदिउँ न त।
पूजा गरेको नि
अब आज लास्ट डे पूजाको। पूजा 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 भन्दै भन्दै आएर पनि शेष गाइस। अन्त आज दसैँमा चाहिँ पुरा फ्यामिलीलाई मिस त गर्दैछौँ हामी। दुई बहिनीहरूले अघि एकछिन दसैँ आयो भन्ने गाना त सुन्यो, नाच्नुपर्छ भनेको त कहाँ नाच्नु होइन, पानी परेर कस्तो भएको फेरि अँधेरो न अँधेरो सुत्ने खालको माहौल भएको थियो नि त, सुतेर शेष पाऱ्यो हामीले आजको दिन।
नाच्नुपर्छ भनिदिएको त खोइ पानी परेर अँध्यारो
यहाँ त दामी लाइटिङ गरेको रहेछ नि त। अन्त आजको दसैँको दिन चाहिँ लास्ट मैले यो बिरयानी र चिकन खाएरै छोड्यो। बहिनी चाहिँ भातै खाने अरे नि त, बिरयानी अलिकति नामको लागि मात्रै। हामी दुई बहिनी अब खाएको हुन्छ। गाइज यो मिनी भ्लग चाहिँ लामो भएको चाहिँ भयो होइन। आजको यो मिनी भ्लग यहाँ एन्ड गर्छु। Bye bye, take care, good night. भेटेको छु नेक्स्ट भ्लगमा। Thank you for watching.